हेलो एभ्रिवान, सो यो चाहिँ मेरो हिजोको भ्लग हो र तपाईँलाई थाहै छ है, सधैँको जस्तै अब म चाहिँ यता छिबोमा छु नि त घरमा, किनकि आमाले गर्दाखेरि चाहिँ हामी यतै बसेको छ। सो म चाहिँ सधैँ नै हो है, सधैँको जस्तै अब यताउता खानाहरू बनाउने के केहरू नै भ्लगै आउँदैछ, किनभने अहिले म कतै जानु पनि पाएको छुइनँ, के गर्नु पनि पाएको छुइनँ। सो तर अब के भन्दाखेरि चाहिँ सो आज भने चाहिँ मेरो घरमा को को आउनु भएको छ म तपाईँलाई देखाउने छु है। हाम्रो घरमा चाहिँ गेस्टहरू पनि आउनु भएको छ नि त आमालाई हेर्नु लागि। र यहाँनिर चाहिँ मेरो दिदीको छोराले चाहिँ यहाँ मलाई मिठाई ल्याइदिएको थिएँ नि त मैले, अनि उसले चाहिँ खुसी हुँदैछ मिठाई देखेर। अनि मैले चाहिँ यहाँ पप्पी गर न भनेको क्यामेरा देखेर नर्भस हुँदैछ हो। अन्तखेरि मैले चाहिँ उसलाई पहिला पप्पी गर अनि मात्रै मिठाई दिन्छु भन्दै थिएँ उसलाई चाहिँ यहाँ है। अनि उसले चाहिँ मलाई मिठाई खोसाउनु खोज्दै थियो, तर मैले पहिला पप्पी अनि मात्रै मान्छे छामाले मिठाई दिन्छु भन्दै थिएँ। अनि मैले पप्पी गरेको, अनि हाई भन न भनेको त हाई अरे म। अनि हेर्नुहोस् न कति क्युट छ है, मेरो दिदीको छोरा हो नि त ऊ चाहिँ। अनि दिदीहरू पनि आउनुभएको थियो। अनि यहाँनिर चाहिँ मेरो अर्को दिदीको छोरी यहाँ रियाहरू पनि आउनुभएको थियो। उसले चाहिँ यहाँ चलिरहेको छ, दुईजना चाहिँ नानीलाई चलाइरहेको छ यसले चाहिँ है, मिठाई खोसाखोस गर्दै जिस्काएको खास चाहिँ यसले चाहिँ नानीलाई। त्यसपछि यहाँ मेरो दिदी पनि देख्न सक्नुहुन्छ, ललिता दिदी पनि आइरहनु भएको थियो। हामी सबै भेला भइरहेको थियो यति बेला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। र मैले चाहिँ जिस्काउँथेँ, दिदी हेर्न न हौ घामले तपाईँ र म त बिरुप भयो छिबोमा आएर, म त झन् डढेर घाममा बाहिर निस्केर यता उता बेसी काम भएछ क्या हो भन्दै जिस्काउँदै थिएँ होइन। तल र माथि बेसी गरेर घामले डढेर हेर्नु भन्दै थियो, जिस्काउँदै थिएँ होइन, दाग डढेँ भन्दै जिस्किरहेको थिएँ दिदीसँग त्यति बेला। अनि यहाँनिर चाहिँ खसीको मासु ठिक्क ल्याइदिनु भएछ गाउँमा काटेको। अनि दिदीलाई चाहिँ अगाडि राखेर है, दिदी के भयो खानु मन पऱ्यो भन्दा जिस्काइरहेको थिएँ। मेरो पनि प्रेसर हाई छ, तर के गर्नु छेत्रीको छोरी पऱ्यो र अब मनपर्छ है खसीको मासु, तपाईँलाई थाहै छ। र त्यसपछि सबैलाई म चियाहरू बनाएँ। मेरो भाइ पनि यहाँ काम सघाउँदै उयो गर्दै थियो। अनि मैले आमालाई चिया लगिदिएँ। यहाँ माइजू पनि आउनुभएको थियो, हाम्रो ठुलो माइजू पनि हेर्नुको लागि। त्यहाँदेखि सबैलाई चियाहरू लगिदिएँ। त्यहाँदेखि यहाँनिर तल भाउजूहरू पनि हुनुहुन्थ्यो। सबैजना हामी चाहिँ माथि जाउँ ल आमाहरू भएकोमा भनेर टिभी रुममै गयो है, आमा भएकोमै, किनकि आमाले पनि सबै आइज न हौ माथि बात मार्नु भन्नु थाल्नुभयो नि त। अन्त हामी दिदीहरू भाउजूहरू पनि आउनुभएको थियो, माइजू अनि बस्यो। त्यहाँदेखि रियाल चाहिँ जिस्काइरहेको थियो, टिभीमा गीत आइरहेको थियो। अनि मेरो भाइ पनि पर बसेर हेरिरहेको थियो। यहाँनिर हेर्नु न सबैजना हामी चाहिँ बसेर यहाँ माथि चिया खाँदै उयो गरिरहेको थियो। हामी चाहिँ यसरी सबैजना बस्छ नि त। त्यसपछि दिदीले चाहिँ म घर जान्छु ल एकछिन भन्नु थाल्नुभयो। त्यहाँदेखि दिदी चाहिँ घर जानुलाई यहाँ रेडी हुनुहुँदै थियो। त्यसपछि चाहिँ मैले बनाएँ यहाँनिर पनिर, त्यसपछि मटन अघि ल्याएको है। र मटन र पनिर चाहिँ किन भन्दाखेरि हाम्रो घरमा चाहिँ भेज पनि हुनुहुन्छ नि त, माइजूले खानु हुँदैन र रियाले चाहिँ मलाई सघाइदिन्छु र छ्यामा भन्दै थियो। अनि मैले चाहिँ यहाँनिर तैँले पहिला भाँडा धुला बहिनी भनेर जिस्काउँदै थिएँ है। अन्तखेरि मैले अन्त यहाँनिर यहाँ चिप्स ल्याएको रहेछ, चिप्स खाँदै। अनि म चाहिँ बाहिर हाम्रो घरमा चाहिँ सानो काँक्राको बोटमा काँक्रा फलेको रहेछ, म लिनु गएको थिएँ। म नि चराको अन्डा रहेछ, हेर्नुहोस् न, तिनवटा रहेछ। अब कुन चाहिँ चराको अन्डा हो त्यो पनि मलाई थाहा छैन फेरि हो। अनि यहाँ काँक्रा टिपौँ कि नटिपौँ भनेर काँक्रा चाहिँ फलिरहेको छ ल, माथि माथि पनि रहेछ। अनि मलाई चाहिँ यस्तो कलिलो मनपर्छ नि त, मिठो हुन्छ नि त है, गुलियो हुन्छ यो रहेछ भनेर टिपौँ भनेको त माथि रहेछ, उफ्रिनु पनि नसकेको। फेरि म त हल्ला उफ्रियो भने यहाँनिर चरा पनि अन्डा पनि झर्छ कि भन्दै डर लाग्दै उयो गर्दै थिएँ हो, हेर्दै उयो गर्दै माया लाग्यो नि त। त्यहाँदेखि त्यसपछि म भित्र आएको त मेरो छोरीले मलाई फुल हेर्नु न यहाँ ल्याइदिएर टाउकोमा लगाएर मम्मी लगाउनु त भन्दै रहेछ, उसले कहाँबाट पाएछ। अनि ऊ पनि मसँग एक्साइटेड भएर यहाँनिर भिडियोमा आउँदै थियो, मिरर अगाडि हेऱ्यो भने उसलाई चाहिँ पुरा गरम पुरा गरम भइरहेको थियो नि त हिजो चाहिँ यहाँनिर छेउमा। अनि ऊ पनि मेरो भिडियोमा आयो, म जत्रो हुन आँट्यो मेरो छोरी पनि हेर्दा हेर्दै भन्दै थिएँ मैले चाहिँ यति बेला। अनि उसले मलाई पप्पीहरू गर्दै माया गरिरहेको थियो, जिस्काइरहेको थियो। अनि ठिक्कै म चाहिँ त्यहाँ नुहाउनु पसेको त यहाँनिर दिदीहरू आइरहनु भएको रहेछ। यहाँ सुनिता दिदी, सुनिता दिदीको छोरी अहिले ढोक्ने रुबु है, यहाँ सुनिता दिदी मैले पनि ढोक्दै थिएँ, यहाँ दिदीको छोरा यता अघि फर्स्टमा मलाई ढोक्ने चाहिँ ऊ चाहिँ छोरी रुबु है। उनीहरूमा आमालाई हेर्नु लागि आइरहनु भएको रहेछ। त्यहाँदेखि त्यसपछि चाहिँ मैले फेरि कन्टिन्यू अब दिदीहरू आउनु भएको छ भने मैले खानाहरू बनाउनु लागि नुहाउनु बित्तिकै स्पिड क्लिप गरेर चाहिँ म खाना बनाउनुपट्टि लागेँ है। यहाँ देख्न सक्नुहुन्छ। र मैले चाहिँ के के बनाएँ त्यहाँ पछि, त्यहाँनिर चाहिँ चिकन पनि बनाएँ है। त्यसपछि अरूहरू त अघि बनाइसकेको थिएँ। त्यहाँदेखि काँक्राको सलाद खाने हो, त्यहाँदेखि सलाद बनाउँछु भनेर मैले चाहिँ यहाँ काटकुट गरेँ। मैले चाहिँ यसरी मिक्स गरेको मिठो लाग्छ नि त, त्यहाँदेखि गरममा खाऊँ भने। त्यहाँदेखि मेरो भाइले चाहिँ यहाँ आएर पापड बनाइदिँदो रहेछ, पापड खाऊँ ल भनेर यसले चाहिँ पापड बनाइदिँदो रहेछ। त्यहाँदेखि म चाहिँ डिसहरूमा है पानीहरू रेडी र आइटमहरू हाल्दै म टेबलमा राख्दै थिएँ। अनि दिदीहरूलाई चाहिँ यहाँ बस्नुहोस् न खाना खानुहोस् भने, त्यहाँदेखि माइजूले चाहिँ अगाडि खानुभएको थियो, किनकि माइजू चाहिँ भेज हुनुहुन्छ नि त, अनि लटपट हुन्छ मासुहरूसँग भनेर यहाँ दिदीले चाहिँ हाई भन्नुहुँदै थियो है। अनि सबैलाई यहाँ खानापिना दिइसकेँ, सबैजना भेट भयो। त्यसपछि चाहिँ यहाँ सिब्लिङ्सहरू भेट भएको है यहाँनिर सबैजना हेर्नु न, श्रेया र रुबुले चाहिँ सुनिता दिदी चाहिँ घर फर्किन्छु भनेको, यिनीहरूले चाहिँ मन्सा छ्यामा तपाईँ लास्ट होप हो, प्लिज रुबुलाई आज यहाँ बस्नु दिनु भन्नु न, भनिदिनु कि भनिदिनु भनेर यिनीहरू चाहिँ मलाई दङ्गाउनु आएको। म चाहिँ सुतेको थिएँ, एकछिन रेस्ट गर्छु भनेको त कहाँ सुत्नु दिने, सबैजना मेरो रुममा हेर्नुहोस् न आएर बेडमै सबजना यी छोराहरू, अब मलाई फकाएको अर्को श्रेया नै पप्पी दिएर मेरो छोरी, यहाँ दिदीको छोरीहरू सबैजना मेरो रुममा हेर्नु न, म सुतिरहेको बेडमा आएर चाहिँ यहाँ दङ्गाएर त्यहाँदेखि लु त भनेर टिभी रुममा आएर म चाहिँ बसेको त, म नि कसले तिमीहरूलाई म भन्दिनँ, म दिदीलाई भनिदिँदिनँ भनेर यिनीहरूले चाहिँ मलाई फकाएको हेर्नुहोस् है, यिनीहरूको पोलिसी। यिनीहरूले चाहिँ मलाई फकाइदिन, मान्छे चाहिँ बस्नु भनिदिनु भन्दै थियो भरे अर्को भाइ चाहिँ यहाँ दिदीको छोरा चाहिँ छेमालाई चाहिँ राखेन, उसलाई चाहिँ राखेन भनेर दिदीहरूलाई मात्रै माया गऱ्यो भने उहाँ आएको हेर्नुहोस् न यहाँ प्याउले भएर।
मेरो छोरीलाई चाहिँ जा भन्दैछ, काखमा राखेको त मेरो छोरीलाई चाहिँ जा अरे, नआऊ अरे उसलाई चाहिँ। मैले आउन भनेको, मेरो छोरी फेरि नआएको। त्यहाँदेखि यहाँ ठिक्कै डिनाहरू पनि आउनुभएछ। त्यहाँदेखि माइजू माथि जानुभएको थियो, ए माइजू र दिदी चाहिँ माथि जान्छु भनेर जानुभयो। अनि यिनीहरू चाहिँ पुच्का बनाउनु थाल्यो। यो पुच्का चाहिँ किन भन्दाखेरि एउटा दामी भिडियो आउँदैछ, हामीले चाहिँ च्यालेन्ज गरेको छ है। त्यो गेम चाहिँ हुनु पुरानो हो, तर हामी सबैले गरेको छ है, त्यस्तो जस्तो बनाएको छ र आउँछ छिटै त्यो भिडियो पनि है। अनि यहाँ नक्कलीहरूले चाहिँ मेरो फोनमा यति बेला चाहिँ यहाँ भिडियो गर्दै रहेछ, मलाई थाहा पनि थिएन, अहिले हेरेको मैले चाहिँ। त्यहाँबाट चाहिँ तिमीहरूलाई यो पुच्का, रामेन, मोमो बनाएको थिएँ, यो कम्पिटिसन बादमा आउँछ है, तपाईँलाई हाल्नेछु। र यिनीहरू चाहिँ लु भाँडा धुवा ल अब तिमीहरूलाई भनेर यिनीहरूलाई चाहिँ मैले धुवाएँ भाँडा। अन्त सुन्दरलाई पनि सोधेको बस्नुहुन्छ अरे हो। अनि यिनीहरू खुसी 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 भाँडा धुँदैछ, thank you भन्दै भाँडा धुँदैछ हो। यिनीहरूलाई त यसो गर्नुपर्ने रहेछ भन्दै मैले चाहिँ यिनीहरूलाई जिस्काइदिँदै थिएँ नि त। मान्छे छ्यामा thank you तपाईँले भने। फेरि मलाई चाहिँ म चाहिँ सानो ठुलो सबैसँग उयो मिल्छु नि त। अन्त यिनीहरू चाहिँ फेरि पुरा उयो गर्छ मसँग छ्यामा भनेपछि यिनीहरू सबैभन्दा बेसी म भएकोमा आउँछ यिनीहरू चाहिँ हो। अनि दिदीहरू चाहिँ तल ललिता दिदी भएकोमा जानुहुँदै थियो, ललिता दिदी क्यान्टिनबाट ढिलो भएर आइपुग्नु भएन। अनि मलाई पनि आउनु है तल, तपाईँ पनि छिटो यहाँ सकेर भन्दै थियो, ल ल म आउँछु भने। त्यहाँदेखि चाहिँ ललिता दिदी भएकोमा म गएको त ललिता दिदी पनि ठिक्कै क्यान्टिनबाट आउनुभएको रहेछ, यहाँ बात मार्नु हुँदैछ, देख्नु सक्नुहुन्छ। अनि हामी दिदी बहिनी एकछिन यहाँनिर है नक्कल पार्नु पारिहाल्यो, फोटो खिच्ने भिडियो गर्ने त दिदीले चाहिँ जिस्किरहनु भएको थियो ललिता दिदी चाहिँ। त्यसपछि म चाहिँ अहिले आउँछु ल, म जान्छु खाना बनाइहाल्छु भने। त्यहाँदेखि बेलुकाको म चाहिँ घरमा आएँ खाना बनाउनु लागि है, किनभने अब आमालाई टाइममा खाना दिनुपर्छ नि त। अब दिदीबहिनीसँग भेट्नु बात मार्नु त मलाई मन परिरहेको थियो, तर म छिटो छिटो गरेर चाहिँ जान्छु भनेर, किनकि माइजूहरू पनि आइरहनु भएको थियो है। अब पाहुनालाई चाहिँ पहिला खाना बनाइदिनै पर्ने भयो नि त। त्यहाँदेखि चाहिँ म बनाउँछु भनेर चाहिँ मैले रिया मलाई सघा ल भन्दै थिएँ, रियाले हुन्छ छ्यामा भन्दै थियो अरे। म त्यसपछि चाहिँ हामी भटभटी खाना बनाइसकेर म चाहिँ सिधै तल गएँ। यो चाहिँ सिधै तलको भ्लग। त्यहाँदेखि दिदीकोमा गएर हामी चाहिँ स्न्याक्सहरू खायो, जुसहरू खाएर गफ गर्दै हाँस्दै दिल्लगी गर्दै है, दिदीबहिनी भेट्दा यस्तै त हुन्छ है। आज हाम्रोमा चाहिँ यति धेरै दिदीबहिनी छ, सबैजना कता कता हुनु भएर भेट भएको छैन है। अब यहाँ आमालाई भेट्नु हुँदाखेरि चाहिँ सबैजना भेट भएर हामी चाहिँ यहाँ जुस खायो भने त जिस्किरहेको थियो। म र दिदी चाहिँ हाँसेको हाँसेको यस्तो हाँसो त कुरा भएको थियो नि त। अनि त्यसपछि चाहिँ म चाहिँ जान्छु, किनकि यति बेला हामी गफ गर्दा गर्दा चाहिँ 10, 10:30हरू भइसकेको थियो। र ल दिदी सबैलाई मैले बाई बाई भन्दै थिएँ, म चाहिँ गएको भने। अनि मेरो भ्लग हिजोको भ्लग चाहिँ यति नै। सो नेक्स्ट भ्लगसम्म तपाईँहरू हेर्दै गर्नुहोस् होला।